शानदार क्विक अङ्क भने
18। सञ्जु
आउँदैन है, ढुक्क हुनु।
यो शानदार
सन्जु छन्।
सन्जु यो शानदार राम्रो।
निकै छन् त्यहाँ।
चौथो सेट 9-14।
जनकल्याणले
धेरै धेरै धन्यवाद छ यस
जर्सीमा हजुर
यता नसर्नु है
संस्थाका सचिव आदरणीय व्यक्तित्व प्रितम पुनज्यू।
ल सुरु भइसकेको छ है साथी खेल। ओहो यहाँ खेल सुरु भएको छ है साथीहरू।
र दर्शकवृन्द, यहाँहरूको प्रतीक्षाको घडी सकिएको छ। हामी प्रतिकूल मौसमको बावजुद पनि आजको यो फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ र म अब यति बेला यो खेल सञ्चालन गर्ने रेफ्रीज्यूहरूको परिचय दिन चाहन्छु।
है यहाँहरू घाम पानी नभनिकन निरन्तर जोडिनु भएको छ। हामी पनि घाम पानी नभनिकन यहाँहरूलाई निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। ल है,
मुख्य रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री राम पुनज्यू र यसै गरी सहायक रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री निल बहादुर गुरुङज्यू।
ल है रामपुन बहादुर गुरुङ।
दुवै टिमका खेलाडी मित्रहरूको परिचय दिन चाहन्छु।
चाल
जिभिपी लन्डन युकेबाट
जुत्ता ठिक छ है पछाडि।
ल है खेल सुरु हुँदैछ।
खेल्ने खेलाडी मित्रहरू हुनुहुन्छ Sanju Bikram Shah team captain jersey number 9, यसै गरी Rajan Darlami Magar vice captain jersey number 12, यसै गरी Indra BK jersey number 1, Santosh BK jersey number 11, यसै गरी Devendra Pariyar jersey number 5, Chiran Khadka jersey number 3, Umesh Century jersey number 7, यसै गरी सचिन गाहा मगर जर्सी नम्बर 8 र दिवस पुलामी मगर जर्सी नम्बर 2।
यता छेकेर तपाईँले लिइराख्नु क्या हाम्रो यो
यसै गरी उक्त टिमको टिम कोचमा अशोक मल्ल ठकुरी हुनुहुन्छ भने सहायक प्रशिक्षकमा सुजन गुरुङ रहनुभएको छ।
ओढ्नु ओढ्नु छाता, ओढ्नु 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 छाता ओढ्नु, छाता माथि ओढ्नु, ल ओढ्नु ओढ्नु के ओढ्नु के खोल्नु खोल्नु।
यसै गरी अर्को फाइनलिस्ट टिम जनकल्याण पोखरा 11 काहुबाट खेल्ने खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Bishnu Chhetri jersey number 10, Dhiren Chhantyal jersey number 2, Munal Sunar jersey number 3, Santosh Shrestha jersey number 4, Sanjog Pariyar jersey number 5, Ramesh Gurung jersey number 6, Bhupin Gurung
ल है निलो जर्सीमा यहाँ जनकल्याण। ल है
तिनको नाम के भने तिनको
jersey number 7, Subhash Kunwar jersey number 1 र सौगात जीसी जर्सी नम्बर 16।
भन्दै होला नि।
उक्त टिमको टिम कोचमा देवबहादुर गुरुङ र सहायक टिम कोचहरूमा चाहिँ अमृत गुरुङ र राजेश बहादुर कार्की रहनुभएको छ।
ढिलै भयो है।
धन्यवाद।
है साथीहरू, सुरु भइसक्यो यो फाइनल खेल।
ल है अब तपाईँ हाम्रो प्रतीक्षा गरिसकिएको छ, खेल सुरु हुने क्रममा रहेको छ है।
र दर्शक महानुभावहरूले आफूलाई मनपर्ने टिमलाई सौहार्द ढङ्गबाट एकदमै अनुशासित भएर समर्थन जनाइदिन सक्नुहुनेछ।
ढिलै भयो जस्तो है साथीहरू।
ल है अब सर्भिसमा यहाँ
पानी त पुरै हिलो भइसक्यो है।
खेल सुरु हुन लागिसकेको छ।
जनकल्याण
सुभाष कुँवर यहाँ सर्भिसमा पनि तयार छ।
अघि नै गरेको भएर हो क्या।
सुरु भयो खेल, वार्मअप अघि नै सकिसकेको छ है।
थोरै गर्नु भन्नुहुन्छ, मैले हेर्नु
फाइनल खेल सुरु भयो ल साथीहरू।
ल अब सकिएको छ खेल सुरु।
सर्भिस जनकल्याणको
सर्भिसमा सुभाष कुँवर जनकल्याण,
र मुख्य रेफ्री रामपुनको विसलसँगै फाइनल खेल सुरु भइसकेको छ।
राम्रो स्पाइक सन्जु विक्रम।
र बल चेन्ज, यति बेला जिभिपी लन्डनको पक्षमा छ बल र स्कोर 1-0, 1-0।
ल है पहिलो अङ्क जोडेको छ यहाँ जिबिपी युके लन्डन। हे साथी है खाता खोलेको छ यहाँ
है। 1,20,000 कसले पो लैजाला अन्त? एक एक पहिलो सेटमा एक एक है।
अहिले कस्तो छ जाउँ हेर्नु होला।
निकै उत्कृष्ट स्पाइकसँगै नम्बर जोड्न सफल जिभिपी लन्डन युके।
शानदार स्पाइक सन्जु। यो स्पाइकमा अङ्क जोडेको छ यहाँ बराबर है।
दुवै टिम तातेका छन्।
ओहो नि अङ्क भने 2 बराबर छ फाइनल खेल।
राजेश छेत्री नमस्ते नमस्ते, स्वागत छ है।
1,20,000 कसले करब झ्याप पार्छ हेरौँ।
निकै उत्कृष्ट ब्लक जनकल्याणको तर्फबाट र कन्टिन्युस नम्बर 3-2, 3-2 र सर्भिसमा पुनः
तालो त होला हाल्नुपर्छ, तालो पुस्ने तालो त होला हाल्नुपर्छ है।
अङ्क 3-2 छ है साथीहरू।
क्यामेरा पुस्ने तालो
1,20,000
रमेश गुरुङ।
त्यहीँ छ।
सन्जुले नानु बनाउला कि विष्णुले नानु बनाउला?
अहिले ठिक छ भन्नुभएको छ, अर्को छ पनि चेक गर्दैछु अब। उमेश सेन्चुरी
बल चेन्ज, यति बेला अङ्क जिभिपी लन्डनलाई र स्कोर
ल है क्यामेरामा अलिकति पुस्न पर्ने जस्तो देखियो है साथी हो।
3 बराबर छ है अङ्क।
3 इक्वेल, 3 बराबर। र सर्भिसमा जर्सी नम्बर 3 चिरण खड्का।
3 बराबर,
म छुस्सो पुस्न पर्छ है अहिले, क्यामेरा त राम्रो छ भने म चलाउँदिनँ है अहिले।
अङ्क 3 बराबर। कृष्णबहादुर गुट भन्नुभएको छ।
शानदार क्विक यहाँ
निकै उत्कृष्ट स्पाइकसँगै जनकल्याण काहुले अङ्क थप गरेको छ र स्कोर नम्बर 5 इक्वेल, 5 बराबर।
ल है निकै सानो स्पाइक 4-3। ओहो नि यो कडा खेल 5 बराबर है साथी, 5 बराबर।
जय जय विष्णु छेत्री।
पहिलो सेटको खेल जारी छ। अङ्क 5 बराबर राम परियारजीले होला।
5 बराबर है साथी, 5 बराबर अङ्क।
ऐतेरिका यहाँ प्रहारमा भूपेन गुरुङ छन्।
भूपेन गुरुङ यो पावरफुल स्पाइक र 6-5
निकै उत्कृष्ट स्पाइक जनकल्याणका जर्सी नम्बर 7 भूपेन गुरुङबाट।
यहाँ छोड्ने छैन।
र बल चेन्ज
अग्रतामा जनकल्याण
र यो सर्भिसमा जर्सी नम्बर 1
छ फेरि GBP UK London.
एकजना साथीले गेम है, म
सुभाष कुँवर।
Subhash Kumar service,
Subhash Kunwar सर्भिसमा
उहाँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
Chiran यो बल राजनले बचाए
चिरन खड्काको प्रहार यहाँ बल ब्लक भएको छ। यहाँ यो पटक बल ओभर
र फलको इसारा
रेफ्रीबाट फलको इसारा, पुनः अङ्क जनकल्याण
देवेन्द्र परियारबाट जनकल्याणलाई
देवेन्द्रको र अङ्क यहाँ जनकल्याणलाई हुनेछ।
काहुलाई। Continuous number
टिमले जित्ने त होइन।
दर्शकले
9-7 2 अङ्कको अग्रता यति बेला
9-7, 9-7, स्कोर 11-8, 11-8।
अग्रतामा जनकल्याण। सर्भिसमा विष्णु छेत्री,
जनकल्याण पहिलो सेटको खेलमा।
विष्णु छेत्री सर्भिसमा राजन,
सेटमा 11 आए।
ल ल ल ल ल प्रहारमा यो पटक शानदार प्रहार गरेका
सन्जु विक्रम
निकै शानदार स्पाइक
छन्।
निकै शानदार स्पाइक र अङ्क जोडेको छ अर्थात् पछ्याइरहेको छ।
जीबीपी लन्डनका टिम क्याप्टेन सञ्जु विक्रम शाहबाट।
राम्रै छ है भन्नुभएको छ है।
10 11, 10-11।
जनकल्याणको सपोर्टमा हुनुहुन्छ
किन
सन्जु विक्रम सर्भिसमा
सन्जु फेरि पनि सर्भिसमा। राम्रो स्पाइक यति बेला सन्जोग सुनार, यो उनको शानदार स्पाइक सन्जोग परिवार
निकै उत्कृष्ट स्पाइक जनकल्याणका खेलाडी सञ्जोग परियारबाट र स्कोर 12-10, 12।
अग्रता अझै पनि 2 अङ्कको 12-10 को स्थिति।
सर्भिसमा जर्सी नम्बर 3 किरण खड्का।
अङ्कको स्थिति।
खाना खाँदै हेर्दै गर्नु भन्दै हुनुहुन्छ सोनिया अर्जुन।
भइरहेको मैले आफ्नै उसबाट देख्न मिल्दैन।
बवाल छ सर लाइभ भन्नुभएको छ, thank you.
शानदार क्विक प्रहार सन्तोष
निकै आकर्षक स्पाइक जनकल्याण काहुका तर्फबाट।
देख्दैन। अगाडि यहाँ
युट्युबमा जानु न, स्टुडियोबाट जानु।
13-11 है साथीहरू, 13-11।
सन्तोष विके यहाँ निकै नै डरलाग्दो प्रहार दिएका छन् सन्तोषले।
10 स्पाइक जीबीपीको तर्फबाट
12-13 छ पहिलो सेटको खेलमा अङ्क।
12।
16 बराबर अङ्कको स्थिति। देवेन्द्र परियार सर्भिसमा छन्।
यो राम्रो स्पाइक, नसोचेको स्पाइक
र बल चेन्ज र अङ्क जनकल्याण काहुलाई।
रमेश गुरुङको।
स्कोर 17-16, 17।
19-18 लगातार अङ्क जोडिरहेका छन् दुवै टिमले।
सर्भिसमा रमेश गुरुङ।
19-18।
19-18 अङ्क भने
सन्तोष
निकै नै शानदार यहाँ स्पाइक थियो।
निकै उत्कृष्ट स्पाइक
सन्तोष विकको
प्रहार यहाँ
जीबीपी लन्डनका उता 19 इक्वल।
19 बराबर,
19 बराबर छ।
है, निकै पावरफुल स्पाइक सन्तोष विकको थियो। यो शानदार स्पाइक यति बेला
सञ्जोग परियारको पनि यो निकै
संजोग परियार
सन्जोग परियार उनको स्पाइक।
उत्कृष्ट स्पाइक र
सुभाष कुँवर यहाँ सेटिङमा गल्ती गरे, बल कनेक्ट हुन सकेन।
स्कोर 21 इक्वल, 21 बराबर।
जिबिपीलाई अङ्क र 21 बराबर यो पहिलो सेट चलिरहेको छ। उमेश सेन्चुरी सर्भिसमा खासै पानी परेको
पहिलो सेट। ला ला ऊ भुपिया।
राम्रो स्पाइक भूपेन गुरुङ
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 भूपेन गुरुङको तर्फबाट।
प्लेसिङ गरे र सहज अङ्कका लागि 22 बराबर सन्तोष विक सर्भिसमा।
22 इक्वल, 22 बराबर।
विष्णु छेत्री
विष्णु छेत्री यति बेला कोसिस थियो बचाउने तर झुकिएका छन् यहाँ सन्तोष र अङ्क 23-22 को स्थिति।
निकै राम्रो स्पाइक यहाँ जनकल्याण काहुको तर्फबाट जर्सी नम्बर 10 विष्णु छेत्रीको 22।
सर्भिसमा सन्तोष श्रेष्ठ।
ल है जाउन बचाऊ भाइ हो।
ल है
राम्रो स्पाइक यहाँ सञ्जु विक्रम 23 बराबरको अवस्था यति बेला।
र अङ्क यति बेला जिबिपी लन्डनलाई।
निकै प्रतिस्पर्धात्मक यो खेल, 23 बराबरको स्थिति। पालो फर्कायो भन्नुभएको छ रुन सर,
स्कोर 23
अवस्थामा छौँ हामी यहाँ।
पक्कै पनि यहाँ झुकिएका छन् सन्तोष विक र उनको
इक्वल, 23 बराबर।
दुईमा सकिँदैन भन्नुहुन्छ रमेश खड्काले।
छातीभन्दा माथि लगभग
सर्भिसमा जर्सी नम्बर 2
4.5 भइसक्यो।
लागेको छ।
Diwas Pulami Magar.
सोझो 3 सेट भएमा सकिनेछ, नत्र भने गाह्रो हुनेछ है।
सन्तोषको स्पाइक सुभाषलाई लागेको थियो। शिव यति बेला विष्णु छेत्रीको स्पाइक पनि सन्तोषलाई लागेको छ। विष्णु छेत्री प्लेसिङ
निकै राम्रो प्लेस बल बस्दै
सन्जु र अङ्क 24-23 को स्थिति।
कन्टिन्युस नम्बर जिबिपी लन्डनको लागि
यति बेला यहाँ सुभाष कुँवर यहाँ अपिलमा छन् तर यो निर्णय भने अङ्कका लागि प्राप्त।
24-23। जिबिपी लन्डनको लागि यो सेट पोइन्ट रहेको छ
सुभाष कुँवर यहाँ अपिल त गरेका थिए, खुसी छैनन् जनकल्याणका खेलाडी।
भने 23 जनकल्याण काहुको रहेको छ।
अपिल थियो, फलको अपिल थियो, तर यहाँ रेफ्रीले भने
र सर्भिसमा पुनः जर्सी नम्बर 2 विवश पुलामी मगर।
अङ्क जिबिपीका लागि।
24-23 छ अङ्कको स्थिति।
आज नमस्ते न्युजलाई हेल्प गर्नुभएको छ।
राम्रो स्पाइक बचाएका छन् यहाँ।
विष्णुको प्रहार नियन्त्रणमा छ।
यो राम्रो स्पाइक र अङ्क यो सँगै 25-23मा जिबिपी युके लन्डन विजयी बनेको छ यहाँ।
र यी स्पाइकसँगै पहिलो जिबिपी लन्डनले 23 क्याप्टेन 25-2 पहिलो सेट हात पारेको छ र अब दोस्रो सेट हामी केही समयमै पुनः सुचारू हुनेछ।
यति बेला भने देवेन्द्र परियार शानदार स्पाइक गर्न सकेको देवेन्द्र परियार सेन्टर हुनु तर स्पाइक शानदार।
यो हो।
अवसरमा आयोजित 8औं राज्यस्तरीय पुरुष भलिबल प्रतियोगिता 2081
सेटको अन्तिम चरणमा पनि लय गुमायो र जिबिपी युके लन्डनले यो सेट जितिसकेको छ।
फेरि कतै भागाभाग हुने त होइन साथीहरू।
मिति यही जेठ 2 गतेदेखि 5 गतेसम्म, स्थान नेपाल।
फेरि पानी पर्न लागेको छ, कतै भागाभाग हुने त होइन साथीहरू। युवराज गुरुङ नमस्ते है, नमस्ते सुरेशजी नमस्ते।
है सबैजनालाई धेरै धेरै स्वागत छ है।
पानी त खै पानीले साथ दिएला त।
नेपालको
फेरि पानी परेको छ है साथी हो, गाह्रो बनाउने स्थिति छ है। फेरि पानी परेको छ, हामीले यहाँ छाता ओढ्न पर्ने स्थिति छ है साथीहरू।
काले डन, नाम काले डन।
ब्लकमा
र सर्भिसमा
मगरलाई धेरै धेरै
थिए यो शानदार
जर्सी नम्बर
धन्यवाद
स्पाइक थियो, ब्लक गरिदिएका छन्
9 सन्जु
छ।
सन्जु विक्रम उनको
विक्रम शाह
2 बराबर दोस्रो सेट।
यो सर्भिस।
विक्रम सर्भिसमा अङ्क 2 बराबर छ है। विष्णु छेत्रीको यो
विष्णु छेत्री देवेन्द्र यहाँ बचाउने कोसिस थियो बल, तर यो बल बाहिरको छ र अङ्क जनकल्याणलाई
र बल चेन्ज, अङ्क जनकल्याण काहुलाई।
ऊ त पारी छ, पारी पारी।
3-2 को स्थिति रहेको छ। 3-2, 7-5 7-5
यस बेला जनकल्याण काहुलाई स्कोर 7-5, 7-5।
7-5 7-5।
7-5।
राम्रो अभिषेक, तर बल न्युटन भूपेन यो अङ्क फेरि पनि 8-5 को स्थिति यति
शानदार प्रहार इन्द्रको यो होडी प्रहार भूपेनबाट।
कन्टिन्युस नम्बर अङ्क पुनः जनकल्याण काहुलाई 9 र सर्भिसमा
बेला 8-5। 3।
7-9,
जर्सी नम्बर 1 इन्द्र विक।
7-9 है साथीहरू।
7-9 भेटेकै छैन है दोस्रो सेट है।
दोस्रो सेटमा पनि अगाडि अगाडि छन् है
छोप्यो छोप्यो।
राम्रो स्पाइक विष्णु छेत्री र
वाह,
निकै राम्रो स्पाइक जर्सी नम्बर 10 विष्णु छेत्रीबाट।
जनकल्याणलाई अङ्क 10-7, 10-7 है।
साथीहरू। तपाईँहरूको
कन्टिन्यू 12-13, 12-13।
देवेन्द्रको सेटिङमा इन्द्र विक राम्रो स्पाइक 12-13 को स्थिति।
12-13, जनकल्याणको 13, युके लन्डनको 12,
उमेश सेन्चुरी सर्भिसमा
ल है साथीहरू, सबैजनालाई छेत्री
भूपेन गुरुङ शानदार
शानदार प्रहार यहाँ सन्तोष श्रेष्ठको
सन्तोष श्रेष्ठको स्पाइक थियो जनकल्याणका लागि र अङ्क 14, स्कोर 13-14, 13-14
स्पाइक यति बेला र 14-12 अङ्क रेगुलर जोड्यो दुवै टिमको तर्फबाट। दोस्रो सेट चलिरहेको छ। पहिलो सेट भने जिबिपी युकेले जितिसकेको छ है।
13-14।
र सर्भिसमा सन्तोष विक।
सन्तोष सर्भिस
जितेको छ है।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 भूपेन गुरुङको तर्फबाट र अङ्क
कोसिस त गरेका थिए तर यो बल नियन्त्रणभन्दा बाहिर गएको थियो र अङ्क 15-13,
जर्सी नम्बर 7 भूपेन गुरुङ।
15-13, 15-13 र सर्भिसमा स्वयं भूपेन गुरुङ।
15-13 है, 15-13।
2 अङ्कले अगाडि छ काउगाडा यो पटक जनकल्याण।
ऊ झऱ्यो यता,
ल है
भूपेनको सर्भिस राम्रो राम्रो स्पाइक
झऱ्यो यता।
शक्तिशाली प्रहार
यति बेला सन्जु विक्रम 14-15,
निकै उत्कृष्ट स्पाइक टिम क्याप्टेन सन्जु विक्रम शाहको तर्फबाट।
14-15 है, 14-15
निलोदेखि त भीमदाई
स्कोर 13-15, 14-15।
है, तातेको छ है।
कमेन्ट अगाडि अगाडि आउँछ है, रङ्गी बिरङ्गी भएर है।
$40 झऱ्यो यता। ओइ $40 झऱ्यो यी।
इन्द्र विके सर्भिसमा है 14-15 छ अङ्कको स्थिति साथीहरू। विष्णु छेत्री
राम्रो स्पाइक यहाँ विष्णु छेत्री, यो शानदार स्पाइक उनको 16-14।
जर्सी नम्बर 10 विष्णु छेत्रीको तर्फबाट आकर्षक निकै शानदार स्पाइक हामी देख्न।
ल है
है साथीहरू, तातेको छ
आयो आयो नेपाली पुरुषले आयो।
भने पानी आउँदैन है, गेम सकिन्जेलसम्म आउँदैन है, ढुक्क हुनु होला।
गर्दैछन् यहाँ।
यो शानदार स्पाइक उमेश सेन्चुरी यहाँ,
र यति बेला जिबिपी लन्डनको तर्फबाट उमेश सेन्चुरीको स्पाइक थियो, क्लिन स्पाइक थियो र सर्भिसमा रमेश
यो शानदार सेटिङ देवेन्द्रको।
युकेले जितिसकेको छ
गुरुङ।
रमेश गुरुङ
साथीहरू।
राम सरले सुनिताजीलाई
सर्भिसमा
रमेश गुरुङ सर्भिसमा छन्।
नमस्ते भन्नुभएको छ है।
यामके बुढोले I love you भनेछ।
राम्रो स्पाइक सन्तोष विक
सन्तोष विके
बल चेन्ज, अङ्क जिबिपी लन्डनलाई
8-9, सरी 18-19 है।
18-19।
18-19 छ अङ्कको स्थिति।
र स्कोर 18-19, 18-19।
यहाँ धुकधुकी बढेको छ, दुवै टिमले कुनै पनि गल्ती छैन, रेगुलर अङ्क।
रमेश सेन्चुरी सर्भिसमा पनि तयार छन्। परे छैन अझै, अझ थोरै पर भने
पऱ्यो पऱ्यो।
भूपेन गुरुङ निकै राम्रो प्रहार
ए सुनिता, एकपल्ट
राम्रो बचाउ, पुनः स्पाइक तर बाहिरिएको छ।
बचाउ भएको छ। यहाँ भने बल बाहिरिएको छ।
बाजेले माया
अङ्क जिबिपी लन्डन युकेलाई।
19 बराबर
र यति बेला सर्भिसमा जिबिपी लन्डनका उमेश सेन्चुरी।
है, अपिल गरिरहेका थिए यहाँ जनकल्याणका कोच।
उमेश सेन्चुरी सर्भिसमा अङ्क 19 बराबर छ साथीहरू।
19 बराबरको स्थिति,
कसलाई येलो कार्ड दिएको?
ल है बिस्तारै टुच्च टुच्च लाइक पनि गर्दै जानु होला। ओहो निकै राम्रो ब्लक यहाँ। ल है ल है ल है ल है, संजोगको प्रहार नियन्त्रण गर्दै सन्तोष सबै प्रहारमा निकै राम्रो प्लेस बचाउ गरे यहाँ सौगातले।
राम्रो ब्लक, फेरि मौका छ ब्लक, यो राम्रो प्लेसिङ बचाए।
संजोग छन् यो पटक बचाउँदै
सन्जोग लामो र्याली है साथीहरू।
सचिनको यहाँ नियन्त्रणमा
राम्रो स्पाइक सचिन र अग्रता फेरि 20-19 को।
निकै राम्रो स्पाइक
खेलाडी सचिन
यहाँ सचिन गाहा उदीयमान खेलाडी स्याङ्जा जिल्लाका
जर्सी नम्बर 8 सचिन गाहा मगरको तर्फबाट जिबिपी
19 बराबर।
अग्रतामा
सुर्खेत
20-19।
जिबिपी लन्डन।
लन्डनको 20, जनकल्याणको 19।
अघि पानी परेको पनि जोगाएर कुरेर बस्नु भएको छ फाइनल खेलको लागि।
यो दोस्रो सेट।
राम्रो स्पाइक भूपेन र 20 बराबर, 20 बराबर, 20 बराबर।
भूपेन गुरुङको तर्फबाट जनकल्याणको लागि स्पाइक र अङ्क जनकल्याणलाई।
एक कप चिया यता पनि खाम है।
स्कोर 20 इक्वल 20।
जनकल्याणको यो अपेक्षा विपरीत भएको छ र बल पनि राइट भनी
र सर्भिसमा सन्जोग परिया।
खोइ यिनीहरूले के गर्छ,
रकम उठेको हुनुपर्छ। सन्जोग फेरि सर्भिसमा,
तल त आउन मिल्दैन।
सन्तोष विकेको प्रहार नियन्त्रण गर्दै विष्णु
सन्तोष बचाएका छन् विष्णु छेत्री। मौका छ अङ्क वृद्धि गर्ने। राम्रो बचाउ यहाँ,
भूपेनको प्रहार यहाँ बचाउँदै
राम्रो स्पाइक र सन्तोष
शानदार प्रहार यहाँ सन्तोष विकेबाट।
बल चेन्ज, अङ्क जिबिपी लन्डनलाई। स्कोर 21
21 बराबर,
21 बराबर छ है अङ्क पनि।
इक्वल, 21
ओहो,
21।
बराबर।
21 बराबर है साथी।
र सर्भिसमा जिबिपी लन्डनको तर्फबाट जर्सी नम्बर 11 सन्तोष
सन्तोष विक है सर्भिसमा।
सन्तोष विके सर्भिसमा।
विक।
ओहो नि,
21 बराबर, 21 बराबर, 21 बराबर। भूपेन
राम्रो बचाउ, मौका छ यहाँ।
भूपेनको प्रहार यहाँ नियन्त्रणमा छ।
ल ल ल साथीहरू,
सन्जु विक्रम निकै राम्रो प्ले सन्जुबाट।
प्लेसिङ यो बल,
खेल्दै राम्रो भूपेन
भूपेन
राम्रो बचाउ राजनको।
ओहो छोपिदिएका छन्, छिर्नै दिएनन् त।
ल राम्रो स्पाइक बचाए यहाँ विष्णु।
सन्जु विक्रमको प्रहार नियन्त्रणमा छ। हाइट तरिका, हाइट तरिका, सन्जु छन्।
सन्जु यो
निकै उत्कृष्ट स्पाइक जिबिपीका टिम क्याप्टेन सन्जु विक्रम शर्माको तर्फबाट र अङ्क जिबिपीलाई नै।
स्पाइक र 22-21 को स्थिति। ओहो नि बाफ्रे बा, यो धड्कन र यो खालको स्पाइक।
विवास पुलामी सर्भिसमा छन् है साथीहरू।
नमस्ते
त्यही सर्भिस।
निराजजी, नमस्ते।
बल भने अझै पनि बचाउन
र पुनः मौका छ जनकल्याणलाई।
मौका छ फेरि जनकल्याणलाई। राम्रो ल फेरि मौका छ,
बल ब्लक भएको छ। के हुँदैछ, के हुँदैछ?
यो मौका अब बराबरी गर्ने।
निकै रोचक बनिरहेको छ खेल।
यो प्लेसिङ शानदार बचाउ, यो सुन्दर
ओहो नि लामो
र उत्कृष्ट स्पाइकसँगै दोस्रो सेट जनकल्याणले हात पारेको छ।
स्पाइक र यो सेट जितेको छ जनकल्याण। ल है, यो सेट जितेको छ,
पेरिसका टिम नम्बर 25 अङ्कसँगै फाइनल सेट दोस्रो सेट जनकल्याणले
यो सेट जितेको छ है।
यो सेट जनकल्याणले
हात पारेको छ। र अहिलेसम्म दुवै टिमबाट एक एक सेट
जनकल्याण 1, जिबिपी युके 1-1 सेट भएको छ साथी, 1-1 सेट भएको छ यहाँ।
1-1 सेट भयो।
प्राप्त गरेका छन्।
निकै प्रतिस्पर्धा भइरहेको छ है यहाँ।
पानी राखेर यो खेल निहाल्नु होला।
र अब
है निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ।
एकैछिनको लागि औपचारिक कार्यक्रमको लागि म नेपाल खेल 5 देवेन्द्र
त्यसको विरुद्ध 25 अङ्क।
यसको स्कोर भएको
परिया।
छैन छैन अहिले छैन, छैन कि अहिले।
अब पानी नपर हजुर।
निकै राम्रो प्रहार यहाँ विष्णु छेत्रीबाट।
र बल चेन्ज, अङ्क जनकल्याण काहुलाई।
राम्रो स्पाइक विष्णु छेत्री 2-1,
2-1।
स्कोर
3-2 है अङ्क स्थिति 3-2।
सेटको खेल जारी छ यहाँ। दुवै टिमबाट एक एक सेट भइसकेको छ।
आछ र आछैन त अलि
राम्रो स्पाइक तर बल बाहिरिएको छ।
निकै नै शानदार प्रहार यो बाहिरिएको छ।
अङ्क फेरि पनि जिबिपी युके लन्डनलाई
फेरि पनि अङ्क जिबिपी 4-2।
युके लन्डनलाई अङ्क फेरि 4-2 अङ्कको स्थिति।
4-2 है साथी, 4-2।
के हुँदैछ अब यहाँ? माहौल फेरि तात्नेछ। सञ्जु विक्रम कप्तान सर्भिसमा।
2 अङ्कको अग्रता यति बेला भने सन्जु सर्भिसमा। राम्रो स्पाइक भूपेन
भूपेन गुरुङ यो
निकै
गुरुङ
निकै नै शानदार
शानदार स्पाइक जर्सी नम्बर 7 भूपेन गुरुङको तर्फबाट
जर्सी नम्बर 7 भूपेन गुरुङको अति
3-4 है, 3-4।
र अङ्क जनकल्याण
राम्रो प्रहार है।
4-3 अङ्क
8-3,
5 अङ्कको अग्रता बनाएको छ यति बेला।
8-3।
8-3।
पहिलो सेट
हो है फेरि
सर्भिसमा पुनः चिरण खड्का।
युके लन्डनले, दोस्रो सेट जनकल्याणले।
चिरण खड्का लगातार सर्भिस गरिरहेका छन्।
यो तेस्रो सेट हो है। तेस्रो सेटमा
राम्रो स्पाइक तर सन्जुले बचाए यहाँ।
युके लन्डन अगाडि छ है।
सन्तोष यो बल क्रस मात्रै मौका छ अब फेरि जनकल्याणलाई।
निकै राम्रो प्रहार भूपेन छन् यो पटक।
यो स्पाइक निकै उत्कृष्ट रह्यो र 4-8 को स्थिति यति बेला।
शानदार प्रहार निकालेका छन् भूपेन गुरुङले। ब्लक फोडिदिएका छन् है
जनकल्याणको 6, तेस्रो सेट।
9-6 है साथीहरू, तेस्रो सेटमा एक एक सेट भएको छ।
जान्न के कहाँको जाने 10,000 मैले भनेको त अनि जम्मा 3,000
कसको
सीताराम थापा
2600 गर्छ।
निकै राम्रो प्रहार यहाँ। ओहो ओहो ओहो, बल बनेको रस भएको छ प्रहारमा।
राम्रो स्पाइक यति बेला
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 सन्तोष श्रेष्ठको तर्फबाट।
सन्तोष श्रेष्ठको यो शानदार स्पाइक ल सानो
5 नम्बर है यताको चाहिँ लिफ्टर
सन्तोष विक।
सन्तोष विके सर्भिसमा छन् साथीहरू।
अगाडि आएको छ है 5 नम्बर।
सन्तोष विक सर्भिसमा
उताको 1 नम्बर है सुभाष कुमार, यताको देवेन्द्र परियार।
शानदार स्पाइक यति बेला सन्तोष श्रेष्ठ
र जनकल्याणको लागि यो उत्कृष्ट स्पाइक सन्तोष श्रेष्ठको
श्रेष्ठले
8-10।
र अङ्क 8-10।
जर्सी नम्बर 1 सन्तोष।
सेतो भन्नुभएको छ, तेस्रो स्वागत छ सन्तोष श्रेष्ठ सर्भिसमा।
पर्वत जिल्ला
यहाँहरूलाई धेरै स्वागत छ।
2 अङ्कको अग्रता भने जीबीपी युके लन्डनलाई रहेको छ।
म एमके बुढो बोलेको। तपाईँहरू कहाँबाट हेरेको लौ त भन्नुहोस् त।
कलेज बासको नआउँदो रहेछन् है।
यो शानदार स्पाइक यति बेला इन्द्र विक फर्काइदिएका छन् उत्तिकै जवाफी स्पाइक।
जिबिपी लन्डनको तर्फबाट पनि निकै उत्कृष्ट स्पाइक इन्द्र विकको तर्फबाट 11।
11-8 अङ्कको स्थिति। हामीले अपेक्षा गरे भन्दा निकै नै माथि भइरहेको छ यहाँ
Oh my God, oh my God,
Subhash Kumar सर्भिसमा यो राम्रो स्पाइक बचाए, बल क्रस, फेरि मौका छ।
यो ब्लक लाग्दो प्रहार नियन्त्रणमा छ।
राम्रो स्पाइक अहिले भने बचाउन सकेनन् विष्णु छेत्री
प्रहार यहाँ सन्जुबाट अहिले
फर्केन है फर्केन।
र यो अङ्क जिबिपी लन्डनको लागि 12-9।
र यो अङ्क जीबीपी युके लन्डनलाई। पहिलो स्पाइक
12-9,
अगाडि छ।
अङ्क जोडेको छ जीबीपी युके
12-9,
कालीगण्डकी
लन्डन
दुवैको एक एक सेट छ।
देवेन्द्र परियार
12-9।
यो तेस्रो सेट
देवेन्द्र
उत्तरी बजारका खेलाडी
हो।
सर्भिसमा
कालीबजार नगर
1-1 सेट।
राम्रो स्पाइक, मौका छ अब उमेश, यो पावरफुल स्पाइक बचाएका थिए यहाँ
सेन्चुरीबाट
कन्टिन्युस नम्बर 13-9।
भूपेन गुरुङ, तर ब्याकअपमा सन्जोग परियार थिए, उनले
सेट ठानेनन् र अङ्क 11-14,
विमल पनि हुनुहुन्थ्यो त्यो टिममा। तेस्रो सेट अहिले भनिरहेको छ।
रमेश गुरुङ सर्भिसमा
11-14।
दुवै टिमले एक एक सेट जितेका थिए। सन्तोष विके छन्।
सन्तोष, उनको यो पावरफुल स्पाइक यहाँ रोक्न सक्ने
प्रहार गरे यहाँ सन्तोष विकेले।
र बल चेन्ज।
अवस्था छैन।
यति बेला जिबिपीलाई अङ्क स्कोर 11-11।
सन्जोग र सन्तोष ब्लकमा थिए तर
एक अङ्कले अगाडि
र सर्भिसमा पुनः
छप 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 छप
लन्डन युके।
किरण खड्का।
चिरन खड्का सर्भिसमा
छप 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 छप
राम्रो ब्लक, यहाँ बल बचाएका छन् विष्णु छेत्री, राम्रो बचाऊ,
निकै राम्रो ब्लक यहाँ सन्तोष विकेबाट बल बचाउँदैछन् अझै पनि।
छप छप।
बल प्लेसिङ, राम्रो बचाऊ यहाँ सौगात भूपेन यहाँ ब्लक गरिदिएका छन्।
निकै राम्रो डिफेन्सिभ डिफेन्ड गर्दै उहाँले जनकल्याणको तर्फबाट सौगात जीसी छन् त्यहाँ।
अब भने सहज अङ्क बचाऊ। शानदार स्पाइक यहाँ उमेश सेन्चुरी, ल है ज्यान बचाऊ भाइ हो यहाँ सौगात जीसी, बाफ्रे बाप।
सन्तोषको लागि स्पाइक 11।
यसरी 20-11 है अङ्क, भारी अङ्कले अगाडि छ यो तेस्रो सेटमा।
20-11 सेन्चुरी तात्यो।
आयो पो त,
सन्तोष बल भने बचाउँदै सौगात जीसी पेलापेल भएको छ।
सन्तोष यो बल पेलिदिएका छन् फेरि, यो राम्रो बचाउ चिरनको।
इन्द्रले पेलेका छन् यति बेला।
सन्तोष अझै पनि मौका छ यहाँ,
सन्तोष विकीको प्रहार ब्लक भएको छ। फेरि अब आउटसाइडबाट सन्जुको प्रहार नियन्त्रणमा छ।
सन्जु बचाएका छन् जनकल्याण। यो शानदार स्पाइक यहाँ सन्जोग परियार, बाफ्रे बा, यहाँ चिरन खड्का बल नियन्त्रण गर्न कुनै पनि अप्सन थिएन, यहाँ ढालिदिएका छन् यहाँ चिरन खड्कालाई, बाफ्रे बा।
निकै उत्कृष्ट स्पाइक सन्जोग परियारको जनकल्याणका लागि 12-20, 12-20,
खतरनाक
13-20 है साथीहरू, 13-20।
13-20।
तेस्रो सेटमा 13-20, एक एक सेट भएको
हजुर हजुर, तेस्रो सेट हो है यो। दुवै टिमबाट एक एक सेट भएको छ। सन्जोग परियार सर्भिसमा
13-20, एक एक सेट।
उमेशले यहाँ बल पेलेका छन्।
यो शानदार स्पाइक इन्द्र विक
विकेटबाट यहाँ निकै नै डरलाग्दो प्रहार।
र अङ्क जिबिपी लन्डनलाई।
21-13।
21-13 सबैले रोको।
हत्तेरीमा
हत्तेरीको माग टोक्ने, हत्तेरीको माग टोक्ने, बिल्कुल बिल्कुल।
सेन्चुरी सर्भिसमा है
भेलुबाज यता है।
राम्रो स्पाइक भूपेन गुरुङ, राम्रो स्पाइक यहाँ
निकै राम्रो स्पाइक भूपेन गुरुङको तर्फबाट र अङ्क
जनकल्याणलाई ल्याएको है।
सन्तोष है, बबाल बबाल भन्दैछ हाम्रो लप्सन भाइले।
23-19।
23-19 छ है अङ्क भने। सन्तोष विकी पुनः सर्भिसमा। सन्तोष
राम्रो स्पाइक यहाँ सन्तोष श्रेष्ठ 20-23 साथी, 20-23।
निकै राम्रो स्पाइक सन्तोष श्रेष्ठको तर्फबाट र यो अङ्क जनकल्याण काहुको लागि
20-23।
20-23 है। छुस्स छुस्स लागिपाए जस्तो किन कन्जुस गर्नुभयो?
20-23, 20-23।
यस्तो रोमाञ्चक खेल हुँदैछ।
र सर्भिसमा स्वयं सन्तोष श्रेष्ठ
3 अङ्कको अग्रता छ है, 3 अङ्कको अग्रता जीबीपी लन्डनलाई।
होइन यो कराटेकोहरू क्यारेको अघि नै सकिएको होइन त यिनीहरूको त।
सन्तोष श्रेष्ठ सर्भिसमा है अङ्क भने 20-23 छ।
यिनीहरूले पुरस्कार लान छ क्या बाजे, पुरस्कार लानै छन् यिनीहरूले।
इन्द्र विकीको प्रहारले यहाँ
यो राम्रो स्पाइक इन्द्र विक,
र यो
खाली ठाउँ भेटेको छ अङ्क।
गलत सेटिङ थियो तर
अङ्क जिबिपी लन्डनको लागि सेट
24
स्पाइकमा अङ्क दिलाएका छन्
पोइन्ट रहेको छ
20,
इन्द्र विक 24-20।
खेल सकिन्छ है आज।
24-20, 24-20।
24 20,
है सोचे भन्दा फरक भयो त गेम।
र सर्भिसमा जर्सी नम्बर 1 इन्द्र विक।
24 20।
इन्द्र विक सर्भिसमा
इन्द्र विके सर्भिसमा
यो गल्ती फेरि पनि उनको, लगातार दुई मिस्टेक यहाँ सन्जोग परियार,
त्यहाँ गलत रिसिभ रह्यो।
र यसरी तेस्रो सेट जिबिपी लन्डनले आफ्नो पक्षमा पारेको छ र अहिलेसम्म जिबिपी लन्डनले दुई सेट हातमा पारेको छ भने जनकल्याण काहो एक सेट।
बल नियन्त्रण गर्न सकेनन् उनले र अङ्क जिबिपीलाई र यो तेस्रो सेट जितेको छ जीबीपी युके लन्डन। अब चौथो सेटको रूपमा खेल भने सुरु भइसक्नु भने हुनेछ। धीरेन्द्र परियार सर्भिसमा
मुख्य रेफ्री रामथुनको हुइसलसँग यो चौथो सेट सुरु भइसकेको छ।
खेल सुरु भइसकेको छ चौथो सेट।
निकै उत्कृष्ट स्पाइकसँगै जनकल्याणले खाता खोल्न सफल भएको छ।
राम्रो स्पाइक विष्णु छेत्री र अङ्क जिबिपी सरी जनकल्याणलाई 1-0 है, 1-0।
स्कोर 1-0, 1-0।
ल्याउनु म समाइन्छु ल, के गर्नु।
समाउनु पर्दैन, यस्तै छोड्नु।
ल
ल ल ल ल ल उमेश सेन्चुरी छन् त्यहाँ।
राम्रो स्पाइक यहाँ उमेश सेन्चुरी 1 बराबर,
र जिबिपी लन्डनको तर्फबाट पनि खाता खुलेको छ।
राम्रो प्रहार
अङ्क 1 बराबर, 1 इक्वल।
1 बराबर है साथी हो, 1 बराबर।
सर्भिसमा टिम क्याप्टेन
पालोले पुछौँ क्या है।
घुमाएर हान्ने खेलाडी।
विष्णु छेत्री सर्भिसमा
यहाँ आएको छु है, क्यामेरा सफा गर्नु सर भन्नुभएको छ, अलिअलि म सफा गर्छु है फेरि।
चौथो सेट, एक सेट विष्णु, दुई सेट सन्जु।
शानदार प्रहार यहाँ उमेश सेन्चुरी अङ्क दिलाउँदैछन्।
र अङ्क जिबिपी लन्डनको लागि
पावरफुल स्पाइक। 4-2 अङ्कको स्थिति छ।
2 4 2।
कालो आफूसँग छैन।
छ छ छ।
है निरन्तर सीताराम थापा, विशाल भुजेल पनि स्वागत छ।
सर्भिसमा चिरण खड्का।
बाफ्रे बा भूपेन गुरुङ 3-4 को स्थिति,
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 रमेश गुरुङको तर्फबाट र अङ्क
4
3-4 है, 3-4।
जनकल्याण काहुलाई
गर्दै
लाग्छ के
सेन्चुरी।
6-3 अङ्कको
सबैको आएर के
चौथो सेटको खेल चलिरहेको छ।
ठिकै छ भन्नुभएको छ है। ल ल ल ओके ओके। यो राम्रो स्पाइक हो यहाँ राजन दर्लामीलाई
यहाँ
र यति बेला निकै उत्कृष्ट स्पाइक
थालिदिएका छन्। बाफ्रे बा बल जोगाउने कोसिस थियो राजनको, तर
सन्तोष श्रेष्ठको तर्फबाट अङ्क जनकल्याणलाई 7 7 4, 7-4।
नियन्त्रण गरेर त्यो बल भने सिधै बाहिरिएको छ। थियो र उनले प्लेसिङ गर्न खोज्दै थिए। 7-4।
7-4 है अङ्कको स्थिति। सन्तोष विके सर्भिसमा
7-4।
शक्तिशाली प्रहार यहाँ सन्तोष
बल चेन्ज, अङ्क जनकल्याण काहुलाई
जोहान सिंह सिरिज अब रात पर्न लाग्यो, भिजिबिलिटी एकदम एकदम हजुरले भनेको सही हो है, भिजिबिलिटी कम रहेछ, अँध्यारो पनि हुँदैछ, हुनसक्छ किनभने पानी परेको थियो त्यस कारणले पनि अब अलिकति कमजोर
र स्कोर 5-7। सर्भिसमा जर्सी नम्बर 7 भूपेन गुरुङ।
एक सेट जनकल्याण, दुई सेट युकेले जितेको छ है।
भिजिबिलिटीको पक्कै पनि।
छेक्नुभयो भन्नुभएको डर लागेर है।
राम्रो स्पाइक इन्द्र विक
बल चेन्ज, अङ्क जिबिपी लन्डनलाई 8-5,
8-5।
5 अङ्कको नेपाल लोकतान्त्रिक
8-5।
फेरि हिजोको जस्तै हुन्छ कि है भन्नुभएको छ अर्जुन सरले।
समिति
ल है ठिकै छ भन्नुभएको छ।
स्तरीय पुरुष भलिबल
ल है ल हेर्दै राख्नु होला। यहाँ भने हामी
फाइनल खेल चलिरहेको छ यहाँ।
8-5 को स्थितिमा शानदार स्पाइक, तर स्पाइक बाहिरिएको छ।
यो शानदार प्रहार सन्तोषबाट
अङ्क यहाँ जिबिपी युके लन्डनलाई।
कन्टिन्युस नम्बर
शक्तिशाली प्रहार थियो
बाफ्रे बाफ
अङ्क जिबिपी लन्डनलाई 9-5,
सन्तोषको, तर दुर्भाग्य थोरै मात्र बाहिरिएको थियो प्रहार।
9-5 हो भने 4 अङ्कको अग्रता
9-5।
जनकल्याणलाई यसरी जिबिपी युकेलाई
बनाइसकेको छ यो खेलमा। सर्भिसमा लगातार इन्द्र विक।
सर्भिसमा
असभ्य कमेन्ट नगर्नु होला साथीहरू, सबै नेपाली है।
यो शानदार स्पाइक यति बेला सन्तोष श्रेष्ठ अङ्क जोडेको छ जनकल्याण 6-9 को स्थिति है।
निकै उत्कृष्ट स्पाइक थियो सन्तोष श्रेष्ठको। जनकल्याणको लागि अङ्क 6-9, 6-9।
पूर्व जिल्लाकै होनहार खेलाडी हुनुहुन्छ है उहाँ। अब भने
डर लाग्दो ब्लक यहाँ
11-6।
5 अङ्कको अग्रता बढाइसकेको छ जिबिपी युके लन्डन।
चिरन खड्काबाट है। 11-6 है, 5 अङ्कको अग्रतामा।
देवेन्द्र उनको सर्भिस,
ल ल ल ल ल ल विष्णु घुमेर आएको छ।
विष्णु यो स्पाइक पनि उनको बाहिर गएको छ र
डरलाग्दो
पुनः अङ्क जिबिपी लन्डनलाई नै।
फेरि पनि अङ्क 12-6।
12-6 अङ्कको स्थिति।
कन्टिन्युस नम्बर
12-6 साथी हो।
कतै लेट सेटमा जित्ने त होइन र
12-6, 12-6।
छ लगातार अङ्क मैले भने बेला
13-6। फेरि जिबिपी लन्डन युकेलाई 13-6 अङ्कको
कन्टिन्युस
खेलमा ध्यान दिन पाइनँ।
स्थिति अङ्क बढाउँदैछ लन्डन।
नम्बर 13-6, 13-6।
पेला फेल भएको छ है साथीहरू यहाँ। ओहो रमेश गुरुङ शानदार प्रहार।
राम्रो स्पाइक, यो बल भने बचाउन असमर्थ सन्तोषको कोसिस त थियो।
र अङ्क जनकल्याण काहुलाई
अङ्क 7-13 सकेको थियो, दर्शक दीर्घामा बल पुगेको थियो।
7-13।
चलिरहेको छ।
7-13 लामो समयपछि अङ्क जनकल्याणलाई सुभाष कुमार सर्भिसमा।
चौथो सेटमा एक सेट जितेको छ भने दुई सेट जित्न सफल युके लन्डन।
7-13 छ है अङ्कको स्थिति।
यो राम्रो प्लेसिङ तर बचाए
राम्रो ब्लक यहाँ
13-7।
विष्णु।
शक्तिशाली प्रहार।
प्लेसिङ यहाँ उमेश तर बचाएका छन् यहाँ।
के गरेका छन् उमेशले? डह्रो पेलेका छन् त।
यो प्लेसिङ चिरनको तर बचाएका छन् यहाँ विष्णु। यो शानदार स्पाइक अहिले भने चिरन र सन्जुको ब्लकको बिचबाट सोझै जिबिपी युकेको कोर्टमा विष्णु छेत्री 8-13।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 10 विष्णु छेत्रीको तर्फबाट अङ्क जनकल्याणलाई 8-13, 8-13।
बाफ्रे बा यो शानदार स्पाइक विष्णुको
8-13 छ है।
हेलो,
बिजुली चम्किएको छ अङ्कको
8-13।
त्यहाँ सुनिता
भने आवश्यक पर्दछ आज।
सुभाष सर्भिसमा
र सर्भिसमा सुभाष कुँवर।
फोन गर भन्नु त, यहीँ छ हो त नि, दिन्न छिटो।
यसैबाट आउँछ है प्राइज डिस्ट्रिब्युसन पनि नकाटिकन दिनेछौँ।
राम्रो स्पाइक यहाँ उमेश सेन्चुरी 14-8, 14-8,
र अङ्क जिबिपी लन्डनलाई 14-8, 13-8।
प्रहार थियो तर अङ्क जोडेका छन् उमेशले। प्रहार
14-8 है साथी, 14-8।
सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह।
14-8, 6 अङ्कले अगाडि छ लन्डन युके।
सन्जु विक्रम
विष्णु छेत्री सर्भिसमा
9-14,
9-14, 9-14।
अझै पनि 5 अङ्कको अग्रता छ।
9, 9-14 है, 9-14।
9-14 है साथीहरू, चौथो सेट, चौथो सेट 9-14।
सेन्चुरी उनको यो स्पाइक भूपेन गुरुङ
निकै शानदार स्पाइक
स्म्यास
उमेश सेन्चुरीको तर्फबाट र अङ्क जिबिपी लन्डनलाई
ब्लकमा थिए, तर उनको यो ब्लक भने निरर्थक जस्तै बनेको थियो।
9-6
is 9, 15-9।
15-9।
अग्रसर हुँदैछ जिबिपी लन्डनले
सिरन खड्का सर्भिसमा।
के लेखेको छ हेर त, कमेन्ट पढ्नु यार।
1,20,000को हिचो समाउन कोसिस गर्दैछ।
लगे म पढ्छु, सुन्नु त, यहाँ तानियो यहाँ बाजे।
अब नजिक नजिक छ है। राम्रो बचाउ गरेका छन् देवेन्द्रले।
पुरै हो पुरै।
सन्तोष विकको प्रहार ब्लक आउट हुन पुग्यो।
सुन्तातिर camera भन्नुभएको छ।
Continuous number 16-9,
16-9।
16-9, फेरि पनि अङ्कको अग्रता अब भने गाह्रो हुनेछ,
16।
चौथो सेट, दुई सेट सन्जु, एक सेट
लगातार अङ्क जोड्नु पर्ने हुन्छ।
हिमालयको टिम तेस्रो स्थानमा आएको छ है।
जनकल्याणको एक सेट छ भने दुई सेटमा के छैन।
18-9।
राम्रो स्पाइक यति बेला संजोग सुनार, संजोग परियार है।
बल चेन्ज, अङ्क जनकल्याण काहुलाई 10-18,
10
10-18।
10-18।
लेफ्टी होइन, लेफ्टी।
10-18, 21-11,
प्रचार त गर्नु न, के भएर प्रचार प्रसार त गर्नु न।
चोकरी जान्छ न तपाईँ?
लस्कते जाने हो सेलो फाल्ने दिनमा
21-11।
ल जाम्न जाम्न के हो।
फाइनलको दिनमा
राम्रो स्पाइक यहाँ सन्तोष जाने जाने।
शानदार प्रहार सन्तोष श्रेष्ठबाट।
त्यो चाहिँ एक लाउटी नै छ अहिलेसम्म।
र अङ्क जनकल्याण काहुलाई
हालेको
50,000
21।
3 लाख जान्छ क्या त्यो।
म सुन्नु न, म घर गएर माथि गएर आउँछु भनेको थिएँ, पछि बिर्सेछु कि म त।
भूपेन गुरुङ सर्भिसमा।
उनीहरूलाई के सेलो खिच्ने, मैले उसमा दुई तिन ठाउँ खिचेको राम्रो गएको छ।
12-21।
ओहो, सन्जु विक्रमको यो डरलाग्दो प्रहार
सन्जु, तर यो स्पाइक बाहिरको छ।
Continuous number
13-21। ल है साथी हो,
13-21 है अङ्क भने अझै।
13-21,
केही हुने त होइन।
पुरानोलाई पाका लाउ।
13-21। यतिखेला जनकल्याण काहुको पक्षमा
के भएको फेरि?
अङ्क 14-21, 13-21।
14-21।
14-21 भयो, मान्छेहरू झरे।
अँध्यारो भयो है, अब अँध्यारो हुन्छ आँखाले
14-21। ल है, अब भने धेरै नै गाह्रो हुनेछ जनकल्याणलाई।
भूपेनको सर्भिस, इन्द्रको प्लेस यहाँ बल बचाउँदै सन्जु
14-21
निकै राम्रो डिफेन्सिभ देह जनकल्याणको लागि यो
छन्।
राम्रो मौका छ।
मौका
जनकल्याणलाई।
राम्रो स्पाइक र 15-21।
र यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै थप एक अङ्क जोड्न सफल जनकल्याण।
ल है, रोक्न पनि सक्छ है, यहाँ रोक्न पनि सक्छ साथी हो।
Continuous number 15-21, 15-21।
राम्रो प्रदर्शन, राम्रो खेल जनकल्याणको।
खिया मजाले फर्काइदियो क्या त्यो पहिलो सर्ट चाहिँ।
हो, जस्ताको तस्तै।
जिबिपी लन्डनको तर्फबाट जर्सी नम्बर 5 देवेन्द्र परियारको ठाउँमा जर्सी नम्बर 8 सचिन गाहा मगर मैदान प्रवेश गर्नुभएको छ।
खोइ कमेन्ट आएर त।
आउँछ नि, आएको छ नि, तिमीलाई आउने।
भूपेनको सर्भिस थियो विष्णु छेत्री।
विष्णु छेत्री
बल चेन्ज, अङ्क जनकल्याण काहुलाई।
राम्रो स्पाइक 16-22 है, 16-22, 3 अङ्क।
के लेखेछ?
अघिकै यो त
हो बाजे रे,
है, सबैले लाइभलाई लाइक गरिदिनु होला साथीहरू।
कहिले कहिले पढ्नु न यार, कहिले कसो
सुहार गुरुङ, सुहार गुरुङ हो बाजे रे।
16-22 अङ्कको स्थिति।
16-22,
सन्जु विक्रमको प्रहार यहाँ नियन्त्रण हुँदैछ।
16-22, 22-16।
ओहो, राजन बचाउँदैछ। ल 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 उहु ओहो,
राम्रो स्पाइक विष्णु छेत्री 17-22।
निकै राम्रो स्ट्राइक जनकल्याणको लागि।
ल है, कतै भेट्ने त होइन।
अङ्क
चान्स बल भनेको यो है, बल क्या
17-22, 17-22।
17-22, निकै शानदार स्पाइक विष्णु छेत्री।
17-22।
ल है,
मिला मिला के ठोक दिया,
सन्तोष श्रेष्ठ।
सन्तोष सर्भिसमा 17-22, सधैँ पनि 5 अङ्क अग्रता छ
मिला मिला के ठोक दिया।
कैयौँ गाउँपालिका परेको खेलाडी है।
जिबिपी युकेलाई। लगातार यसरी नै अङ्क ल्याउनु पर्ने हुन्छ जनकल्याणले यो खेल रोक्नका लागि।
निकै राम्रो खेल देखाइरहेको छ। सन्जु विक्रम यहाँ चुक्ने छैनन्।
राम्रो स्पाइक सन्जु र
र अङ्क जिबिपी लन्डनलाई
शानदार स्पाइक
23-17।
23-17, 23-17।
रिसायो सन्जुले। ऊ आयो आयो, कमेन्ट पढ्न आयो।
सर्भिसमा यहाँ
सोम मगर
देवेन्द्र परियार।
केटीहरूको बिचमा छैनन् आज भन्नुभएको छ है,
हजुर।
विष्णु छेत्रीको प्रहार यहाँ ब्लक भएको छ र
छैन नै छैनन् केटीहरूको बिचमा।
Continuous number
block र 24-17।
24-17,
अब भने निकै गाह्रो हुनेछ।
GBP
अथवा म्याचको म्याच पोइन्ट
लन्डनको लागि
म्याच पोइन्टमा छ विजेताको लागि
जेपिपी लन्डन युके।
यो गेम पोइन्ट रहेको छ, क्याम्पेन पोइन्ट भने 17 रहेको छ जनकल्याण काहुको।
1,20,000 जिबिपी युकेको नाममा हुने हो कि भन्ने बलियो सम्भावना बढेको छ यति बेला।
अब बाटो त तय हुन्छ है।
रमेश गुरुङको यो प्रहार नियन्त्रण गर्दै सन्जु विक्रम। ओहो नि,
मौका जनकल्याणलाई।
यो राम्रो
24-17,
अङ्क जनकल्याण काहुलाई स्कोर
प्लेसिङ यति बेला 18-24,
18-24,
18-24 है, एक अङ्क मात्रै आवश्यक छ जिबिपी लन्डनलाई।
18-24, 18-24।
अब भने जनकल्याणलाई रोक्न गाह्रो हुनेछ।
सर्भिसमा जर्सी नम्बर 8 सुभाष कुँवर।
सुभाष कुँवर सर्भिसमा
ठिकाना आउँछ है पुरस्कार वितरण यसैबाट रेगुलर आउनेछ साथीहरू। सुभाष कुँवर सर्भिसमा
यो गल्ती, उमेश सेन्चुरी सर्भिस नियन्त्रणमा।
र कन्टिन्युस नम्बर जनकल्याण काहुको लागि अङ्क 19-24,
ल है, अझै पनि खेल रोकिएको छ। 19-24।
19-24।
19-24।
खै मेरो कालो झोला के अरे?
ल अहिले गरौँला क्या, अहिले छोड्नु सुन्नु।
सुभाषको सर्भिसमा है।
र यसरी सर्भिस जारी गर्न सकेन र यो प्रतियोगिताको उपाधि जिबिपी लन्डन युकेले हात पारेको छ।
सँगै जिबिपी युके लन्डन विजयी बनेको छ यो खेलमा।
हामीले हार्दिक बधाई व्यक्त गर्दै अब समापन कार्यक्रमको सञ्चालन गरिदिनुको लागि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका कास्कीका सचिव प्रितम गुरुङज्यूलाई म माइक ह्यान्डओभर गर्दै हजुरलाई गर्दछु।
कम भएर हो क्या, हल्लियो यहाँ
नमस्कार।
है। ल है, bye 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 bye.
धेरै धेरै धन्यवाद
1,20,000 GBP UK लन्डनले जितेको छ।
साकेवा युथ दल सचिवज्यूलाई।
80,000 लानेछ जलखन ल्यान्ड उपविजेता बनेपछि 80,000 लैजानेछ। त्यसै गरी माछापुच्छ्रे भलिबल सङ्घ
धेरै धेरै बधाई छ जिसिपी युके लन्डनले नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ जिल्ला कार्य समिति कास्कीले आयोजना गरेको यो प्रथम पुरुष भलिबल प्रतियोगिताको उपाधि जित्न सफल हुनुभएकोमा र यसै गरी उपविजेता हुनुहुने जनकल्याण।
40,000 लानेछ र माछापुच्छ्रे कुरासी भूमि घाचोकले 20,000 लानेछ है साथी हो।